आजको हाम्रो निर्धारित कार्यक्रम चकलीको महादेव कोलोनीबाट घर दैलो गर्ने कार्यक्रम थियो। कार्यक्रम तोकिएको समयभन्दा करिब 1 घन्टा ढिलो सुरु भयो र जुन घरबाट हाम्रो कार्यक्रम प्रारम्भ भयो साथीहरू त्यहीँ जम्मा हुनुभएको थियो। त्यहाँ घरको मतदाताहरूसँग भेटेर निस्किएको करिब 5-7 मिनट भएको थियो होला। र जुन ठाउँबाट हामीहरू अगाडि जाँदै थियौँ, अब एउटा संयोगले मैले मेरो अगाडिपट्टि हिँडिरहेको साथीहरूलाई हाम्रो स्पिड कम भयो, म अब अलिकति छिटो हिँड्छु भनेर एउटा संयोग त्यस्तो रह्यो जतिखेर म करिब करिब दौडेको जस्तो 10 कदम जति अगाडि हिँडेँ। र दुःखद कुरा चाहिँ त्यही बेलामा 10 कदम जति अगाडि हिँडेको बेलामा 10 कदम अगाडि बढ्दाखेरि मभन्दा पछाडि रहनुभएको जुन साथीहरू हुनुहुन्छ, साथीहरू भएको ठाउँमा यो दुर्घटना भयो। यसले के देखाउँछ भने हाम्रो कार्यक्रम कति बजे हुँदैछ, कहाँ हुँदैछ, म कहाँनिर हुन्छु भन्ने सबै कुराहरू यो सोचेर योजनाबद्ध ढङ्गबाटै गरिएको कुरा देखाउँछ। काठमाडौँमा राजधानीमा त्यो पनि खुल्ला ठाउँमा खुला दिनमा यो खालको आतङ्ककारी गतिविधि गर्ने कुराले यो हाम्रो सुरक्षा व्यवस्था हामीले अहिले भइरहेको कुराहरूमाथि पनि कतिपय गम्भीर प्रश्नहरू त उठाएको छ नै। तर त्योभन्दा पनि बढी म यो बेलामा सबैसँग के आग्रह गर्न चाहन्छु भने सबभन्दा पहिला त हाम्रा केही साथीहरू एकदमै गम्भीर घाइते हुनुहुन्छ। एकजना साथीलाई अहिले तुरुन्तै सर्जरी गर्नुपर्ने छ, अर्को एकजना साथीको घुँडामा असाध्यै नराम्रो चोट लागेको छ, अरू केही साथीहरू गम्भीर सिरियस हुनुहुन्छ। त्यसैले म सबभन्दा पहिला त मेरो साथीहरू सबैलाई अपिल गर्छु कि यस्तो बेलामा कुनै पनि खालको यो अरू अप्रिय घटना नहोस् भन्नका निम्ति धैर्यता राख्न म सबैलाई अपिल गर्छु, एउटा कुरा। दोस्रो कुरा, निर्वाचन सङ्घको आज प्रचार प्रसारको अन्तिम दिन हो। यो अन्तिम दिनको कार्यक्रमहरू प्रभावित हामीले गऱ्यौँ भने जुन नियतले मतदाता तर्साउने, हामीमाथि आक्रमण गर्ने जे काम भएको छ त्यो आतङ्ककारीहरूको त्यो नियतलाई, उनीहरूको इच्छालाई झन् बल पुग्छ। त्यसैले कुनै पनि कार्यक्रम नरोक्नका निम्ति पनि अब संवेदनशील हुन, ध्यान दिन म त्यो आग्रह गर्छु। सरकारलाई पनि मेरो आग्रह कि काठमाडौँमा यस्तो घटना हुने कुराले यो एउटा खालको भएको वातावरण सृजना गर्छ। त्यसैले आश्वस्त हामीलाई पार्नु पर्दैन, आम मतदातालाई आश्वस्त पार्ने कुरामा सुरक्षाका यस्ता कुराहरू ल्याप्सेस नहोस् भन्ने कुरामा म आग्रह गर्छु। र म मतदाताहरूलाई पनि आग्रह गर्छु कि यो घटनाबाट हामीहरू त्रसित भएर हाम्रो आफ्नो कर्तव्य कुरा पुरा गर्ने कुरामा, आफ्नो मतदानको अधिकार प्रयोग गर्ने कुरामा, कुनै पनि कुराहरूमा हामीले यो यसबाट हामी त्रसित भएर हामीले केही कुनै कुराहरू गऱ्यौँ भनेदेखि भने झन् यो हिंसाको राजनीति गर्नेहरूलाई झन् मद्दत पुग्छ, झन् बल पुग्छ। है, म मेरो साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र कोही पनि भयभीत नहुनका लागि यसले हामीलाई तर्साउन खोजेको, हामीमाथि भौतिक आक्रमण गरेर यो हाम्रो आफ्नो आत्मबललाई कमजोर बनाउन खोजेको हो। हामी रत्तिभर पनि विचलित भएका छैनौँ र कसैलाई पनि विचलित नहुन पनि म सबैलाई आग्रह गर्न चाहन्छु।
Thank you.
एकदम हामी त्यहाँबाट हतार हतारमा त्यो घटना हुन साथीकै उहाँहरूलाई चाहिँ ल्याउने क्रम, हस्पिटलमा कसरी ल्याउने भन्ने क्रम भयो र भर्खरै प्रहरीले अब बल्ल सर्च गर्ने कुराहरू, सुझबुझ गर्ने कुराहरू बल्ल उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ।
अनि गगन थापाको अहिले स्वास्थ्य स्थिति
एकदम सामान्य छ। उहाँलाई अलिकता चाहिँ चोटहरू यो के अरे कान, यो पाखा, यो ढाडमा अब चाहिँ अलिकता क्षति चाहिँ क्या चाहिँ भएको हो होइन, तर सामान्य हुनुहुन्छ।
गगन थापालाई लक्षित गरेर बम विस्फोट भइसकेको छ, यहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ। के छ घटनाक्रम, कतिखेर घटेको र के के भएको त्यो वस्तुस्थिति बारे जानकारी गराइदिनु।
जब हामी घर दैलो कार्यक्रम सुरु गर्यो, जुन ठाउँबाट सुरु गरेर अलिकति 5-7 घर मात्रै माथि पुगेर फेरि त्यो घरहरू सिद्धिएर फर्किने क्रममा यो महादेव कोलोनी भन्ने रहेछ बुनपा 2मा, त्यहाँनिर जाँदै फर्किँदै गर्दा जब 5-7 घर घर दैलो गरेर फर्किँदै गर्दाखेरि गगन दाईलाई नै र साधुराम दाईलाई हाम्रो उम्मेदवार दुवैजनालाई लक्षित गरेर पड्काएको देखियो। म अलिकति 5-7 जना 8 जना जुन घाइते भए उनीहरूभन्दा पछाडि थिएँ म। अनि तपाईँको 2 सेकेन्डले उनीहरू अगाडि जान नपाई लगभग रिमोटवाला हुनुपर्छ त्यो कमसेकम, किनभने त्यति छेउमा त्यति चाँडो पाँच मिनटको अन्तरालमा पड्किन्छ भन्ने मैले सोचेको अनुमान पनि लगाउन सकेको थिइनँ।
कतिजना घाइते हुनुभएको छ?
अहिले 10 जना जति छ साधारण घाइते, अझ 5-7 जना बढी 14-15 जना छौँ जम्मा टोटल घाइते। 10 जनामा नि 5 जना घाइते चाहिँ सिरियसै जस्तो यहाँ खुट्टामा लागेको, कसैको यस्तोमा लागेको, अलिक बढी चोट लागेको छ।
त्यहाँ हेर्दाखेरि के के क्षति भएको छ र कतिवटा बम विस्फोट भएको के भन्नुहुन्छ?
बम चाहिँ एउटै विस्फोट भएको हो, तर रिमोटवाला बम विस्फोट भएको देखिन्छ। तपाईँको वरिपरिको घरको सिसाहरू सबै फुटेका छन् छर्राले लागेर। अनि तपाईँको जुन पड्क्यो ब्ल्याङ, जुन पड्क्यो ब्ल्याङ गर्यो, त्यस पछाडि कालो निलो भयो र त्यहाँ गाईगुई कुरा सुन्दाखेरि जब हामीले घाइतेलाई हाल्दाखेरिको क्रममा एउटा मान्छे ढाका टोपी लगाएको छ, हातमा वाके टोके छ भन्नेसम्म सुन्यो त्यो छेउमा, जब त्यो पड्किनुभन्दा अगाडि।
गाडीहरूमा क्षति पुगेको छ छैन?
गाडी हाम्रो साइड चौरमा राखेका थियौँ सबैले, गाडीमा क्षति छैन, हिँड्दा हिँड्दै बाटोमा ब्ल्याङ्गै पड्केको हो त्यो।
कसको आशंका केही त्यहाँ केही अनुमान लाउन सकिन्छ?
खासै त्यो बम पड्केला जस्तो हामीले अनुमान लाउन सकेका थिएनौँ, हामी 200-300 जना मात्रै थियौँ।
कसले गरे केही अनुमान छ?
अनुमान त अब नभन्दा पनि यो अनुमान जनताले नै लाउने कुरो हो, लाउँछन्। अब यो हामीले चाहिँ अब घर दैलो नगरोस्, चुनाव प्रचार प्रसार बन्द गरोस् भन्ने उनीहरूको मानसिकता हो, यो त्यही मानसिकताको आधारमा पड्केको हो। त्यसले गर्दाखेरि यो यसलाई उसलाई दोष लाउनु भन्दा पनि यो हाम्रो कार्यक्रमलाई लक्षित गरेर पड्काएको हो, नेपाली काङ्ग्रेसको कार्यक्रमलाई, त्यही नै भन्न चाहन्छु म।
कतिजनाको भिडमा बम विस्फोट?
बम विस्फोट हुँदाखेरि लगभग हामी 300 जना जति थियौँ। पछाडिपट्टि एक मास थियो, बिचमा एक मास थियो, गगन दाईको एक मास, गगन दाई र साधुराम दाईको एक मास थियो। उनीहरू फास्ट अब चाँडोभन्दा चाँडो आज अन्तिम दिनको कारणले गर्दाखेरि भ्याउनु पर्ने धेरै घरहरू भएकोले अगाडि अगाडि गइरहनु भएको थियो। नदौडेको कन्डिसनमा घर दैलो गर्न गरेको भए 2 सेकेन्डले दुईजनै बच्नुभएको हो, लक्षितै हो, उहाँहरूको अगाडि नै लक्षित गरेर पड्काएको।
अब छिटो स्पिड बढाउँ भन्ने उहाँ गगनजीकै भनाइअनुसार स्पिड बढ्यो। बढ्दा 4 कदम अगाडि गगनजी पुग्दा बम ब्लास्ट हो र उहाँसँग पछाडि भएका 10-12 जना मान्छे बम ब्लास्टभित्र पर्नुभयो। गगनजीलाई अब 4 पाइला अगाडि मात्रै भयो हुनाले उहाँको कानमा, टाउको केही भागमा, ढाडमा छग्गा लागेको छ। सबै त्यो छग्गा चाहिँ अहिले झिकेर ड्रेसिङ भइसक्यो उहाँ।
जस्तो छ नि, मैले तपाईँलाई रोकेँ, जस्तो एउटा काठमाडौँ उपत्यका जहाँ चाहिँ सुरक्षा व्यवस्था मजबुत भयो छ भन्ने प्रहरीहरूको दाबी छ र यसरी एउटा उम्मेदवारमाथि नै यसरी आक्रमण हुनलाई घटनालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
होइन, अब यो त हेर्नुहोस्, अब सुरक्षाका दृष्टिकोणले अब सुरक्षा त देखिएन काहीँ पनि, किनभने दिन दहाडै 11-12 बजे काठमाडौँको भङ्गाल जस्तो ठाउँमा बम ब्लास्ट हुन्छ। त्यहाँ कुनै अब सेक्युरिटीको हिसाबले प्रशासनिक रूपले कोही पुग्या, ब्लास्ट भइसकेपछि पुग्ने अवस्था छ। अब यसलाई त सेक्युरिटी त कमजोर हो।
आसन्न निर्वाचन मङ्सिर 21 गतेको निर्वाचन नजिकिँदै गर्दा हाम्रा युवा नेता आदरणीय गगन कुमार थापालाई लक्षित गरेर जुन एउटा विस्फोट गराइयो, यसप्रति चाहिँ हामी सिङ्गो पार्टी पङ्क्ति यसको घोर भर्सना गर्दै यसमा चाहिँ पक्कै पनि हाम्रो यो नियोजित रूपमा उम्मेदवारलाई नै केन्द्रित गरिकन यो एकदम मार्ने उद्देश्यले हामीमाथि साङ्घातिक आक्रमण भएको हो। यसमा राज्य पनि गम्भीर हुनुपर्छ र जसले विस्फोट गरायो त्यसपछि हामी घोर निन्दा गर्छौँ। यो चाहिँ विपक्षीहरूले त्यो हताश मानसिकता, अब हामी चुनाव हार्दैछौँ, हामीलाई जनताले तिरस्कार गर्ने भए, हामी जनताबाट बढादिन्छौँ, हामीले केही गर्न सकेका छैनौँ भन्ने एउटा चाहिँ यो हताश मानसिकताको उपज हो भन्ने हामीले यसलाई ठानेका छौँ।
अब काठमाडौँ जस्तो यस्तो काठमाडौँको यतिको ठाउँमा र सुरक्षा अवस्था पनि कडा भइरहँदाखेरि र कडा छ भनिरहँदाखेरि अब यस्तो घटनाक्रमले चाहिँ के दर्शाउँछ, के भन्नुहुन्छ?
जुन आजको घटना भयो, यो घटनाक्रमले चाहिँ जुन आम मतदाता हुनुहुन्छ, सम्पूर्ण मतदाताहरू पनि सुरक्षित हुनुहुन्न भन्ने हाम्रो ठम्याइ हो। राज्यको सुरक्षा निकाय चारैवटा सुरक्षा अङ्गका प्रमुखहरू सहित भइकन हिजो पनि बैठक बसेको र सबै सुरक्षा निकायहरू परिचालन भएको अवस्थामा यो घटना घट्नुलाई हामीले अत्यन्तै दुःखद मानेका छौँ। यसलाई चाहिँ हामी घोर भर्सना गर्दछौँ। एउटा उम्मेदवारमाथि, एउटा चर्चित युवा नेता, भोलिको प्रधानमन्त्रीको भविष्य बोकेका नेतामाथि दिन दहाडै एउटा घर दैलोको सामान्य कार्यक्रम हुँदै गर्दा बम प्रहार हुन्छ भने आम मतदाताले यसलाई के बुझ्ने, आम नेपाली नागरिकलाई सुरक्षित छ कि छैन भन्ने विषयमा हामी यसलाई चाहिँ गम्भीर प्रश्न गर्न चाहन्छौँ।
हाम्रो घर दैलो कार्यक्रम आज अन्तिम थियो। वडा नम्बर 2 मा भङ्गाल साइडमा अलिकति बाँकी थियो, त्यो बाँकी चाहिँ 1 घन्टामा हामी सिद्ध्याउने भन्ने हिसाबमा हामी आज सुरु गरेको थियौँ। त्यो तपस्थली वृद्धाश्रमबाट सुरु भएर हामी 15 मिनट जति 12 बजी त्यहाँबाट सुरु गरेको, 15 मिनट जति अगाडि आउँदै गर्दा बाटोमा 81 मलाई गगनजीले चाहिँ म तपाईँ हिँड्नु पर्दैन, आफ्नो उसमा जानुहोस्, म अलिक समान पार्टीको उम्मेदवार भएर तपाईँ हिँड्नु पर्दैन, म त साथमा हिँड्छु भनेर मलाई फर्काएर म फर्केको 5 बजी फर्केर गएको। गगनजीले चाहिँ म अब छिटो छिटो हिँड्नु पर्छ भनेर अलिक छिटो हिँडेको। टार्गेट चाहिँ मैले चाहिँ पछाडि फर्केर हिँड्दाखेरि सबै मान्छे पड्केर सबै मान्छे उडिरहेको जस्तो लागेको थियो। म चाहिँ नर्भस भएर थचक्क बसेँ, आवाज त्यत्रो आएको थियो। अनि मानिजी गगनजी कहाँ कहाँ भनेपछि गगनजी छल्नुभयो छल्नुभयो भनेपछि म छिटो छिटो गाडी लिएर आउँदाखेरि 4-5 जना एकदम हरहर आएर बसिरहेको छ। मैले 3 जना गाडीमा हालेँ, मैले ल्याउँदै गर्दा अहिले सामान्य घाइते चाहिँ 5 जना, 2 जना हाम्रो श्यामकृष्ण सङ्गत श्रेष्ठ र हाम्रो राजकाजी श्रेष्ठ चाहिँ हाम्रो 2 जना चाहिँ अलिकति बढी घाइते छ।
अब विस्फोट कसले गरायो, केही गरियो, केही देख्नुभयो र के आकलन गर्नुभएको छ?
विस्फोट त अब कसले गर्यो के गर्यो भन्दा पनि यो माओवादीहरूले गरे होला भन्ने हामीले अनुमान। यो हिंसा कामहरू गरेको चाहिँ यो उशृङ्खला हो। काठमाडौँमा जस्तो सरकारले पनि के गरेको हो, त्यहीँ अगाडि मैले फेरि आर्मीको गाडी एउटा कुद्दै गएको देखाएको थिएँ मैले। ओ आर्मी बाहिर, ए आर्मी बाहिर मैले बोलाउँदाखेरि उहाँहरू चाहिँ गाडी रोकेर हेर्नु मात्रै भयो, गाडी रोकेर यता अगाडि बढ्नै भएन। यो घाइतेहरू राख्नलाई मैले सहयोग मागेको थिएँ, आर्मीहरूले पनि त्यहाँ केही सहयोग गरेको पनि पाइएन मैले।
अब यो घटनाक्रमलाई लिएर यहाँ के भन्नुहुन्छ?
यो घटनाक्रमलाई गएर हामी आँटिँदैनौँ, हामीलाई अट्याउनु खोजेको हो। हाम्रो 4 नम्बर क्षेत्रमा काङ्ग्रेसले जित्ने भयो भनिसकेपछि उनीहरूले अट्याउनु खोजेको हो। यो सामान्य नै ठानेर हामी चाहिँ यो अगाडि लिएर जान्छौँ हामी।